आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि मनाइँदै प्रधानमन्त्री सहितको टोली चीन उड्यो। किर्तिपुरको मेयरमा काङ्ग्रेसको अग्रता कायमै। उपनिर्वाचन अधिकांश ठाउँको परिणाम आइसक्दा कुनै ठाउँमा मतगणना नै भएन सुरु। प्रकाश मानले पाए कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। रविको राहदानी दुरुपयोग विरुद्धको मुद्दा फैयाल र निरौलाको इजलासमा। उद्योग मन्त्री भण्डारीले नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई गरे आह्वान। गृहमन्त्री लेखकले घटाए भिभिआइपीको विदाई र स्वागत। जनमतले माग्यो सभामुखको राजीनामा। त्रिवीले स्नातकमा मौका परीक्षाको अवसर दिँदै एक सातामै नतिजा। अधिकांश विकास बैंक 7 कम्पनीको सेयर मूल्य हालसम्मकै उच्च। हेटौडा सिमेन्ट उद्योगले पुस पहिलो हप्तादेखि उत्पादन गर्दै 4 महिनामा भन्सार छलीका 15 करोड 18 लाखको सामान बरामद। सीमा क्षेत्रमा हुन सक्ने अपराध र भन्सार छली रोक्न पर्सा प्रहरीको अपरेसन। सुनको भाउ तोलामा 1200 रुपियाँले घट्यो। 850 मिटर खनियो सिद्धबाबा टनेल। तस्करी रोक्न खोज्दा सशस्त्रका सैको हत्यामा प्रयोग भएको स्कर्पियो भारतीय भएको खुलासा। अन्तर्राष्ट्रिय खबरमा फ्रान्सले एआई शिखर सम्मेलनको आयोजना गर्ने। अवैध हतियार र कर मुद्दामा दोषी ठहर हन्टर बाइडेनलाई माफी। सिरियाको अलेप्पो सहर नियन्त्रणपछि विद्रोहीमाथि सेनाको आक्रमण सुरु। र खेल खबरमा एनपिएलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई हरायो। अब खबर विस्तारमा सुन्नुहोस्। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। समसामयिक दासत्व सबै रूपहरू पत्ता लगाउन, रिपोर्ट गर्न र उन्मूलन गर्न सबै एक हौँ भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विभिन्न क्षेत्रमा हुने गरेको शोषण अन्त्यका लागि सन्देश प्रवाह गर्न संयुक्त राष्ट्रसङ्घ आह्वानमा सन् 1949देखि हरेक वर्ष डिसेम्बर 2 का दिन यो दिवस मनाउने गरिएको छ। यस दिन दास प्रथा उन्मूलन दिवसका रूपमा संयुक्त राष्ट्रसङ्घ र यसका सदस्य राष्ट्र लगायत संसारभर मनाउने चलन रहेको छ। नेपालमा चन्द्र शमशेर राणाले 1983 सालमा दास प्रथा उन्मूलनको घोषणा गरेका थिए। तर नेपालमा दास तथा दासता प्रथाहरूको अन्त्य भए पनि दासताको परिवर्तित स्वरूपले चुनौती थपिएको छ। नेपालमा आन्तरिक तथा बाह्य बेचबिखन जस्ता आधुनिक दासत्व बढिरहेको यस क्षेत्रका जानकारहरूले बताएका छन्। पुराना तरिकाका दास तथा दासताका प्रथा घटे पनि मानव तस्कर, अङ्ग तस्कर र जबरजस्ती यौन व्यवसायमा लगानी गरेको पाइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओको पछिल्लो तथ्याङ्क अनुसार 4 करोडभन्दा बढी मानिस विश्वभर आधुनिक दासताको शिकार बनेका छन्। आइएलओका अनुसार आधुनिक समयमा पनि निकै धेरै मानिस दासतामा रहन बाध्य रहेका छन्। यस्ता श्रमिकमा महिला र बालबालिकाको संख्या धेरै रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाली प्रतिनिधिमण्डल जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि चीनको बेजिङ प्रस्थान गरेका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीले यही मङ्सिर 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्न लागेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विविध विषयमा विचार आदान प्रदान गर्नेछन्। ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका रहेको छ। किर्तिपुरको स्थानीय तह उपनिर्वाचनको मतगणना जारी रहेको छ। मेयर पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोलको अग्रता कायमै रहेको छ। डङ्गोलले 2421 मत प्राप्त गरेका छन् भने उनी दोस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वारभन्दा 360 मतले अगाडि रहेका छन्। एमाले उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धरले 2061 मत प्राप्त गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका उम्मेद्वार डाक्टर शिव शरण महर्जनले 1674 मत प्राप्त गरेका छन्। केटाकेटी चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रेका राजमान महर्जन 965 मत प्राप्त गरेका छन् भने उनलाई धरानका मेयर हर्क साम्पाङले समर्थन गरेका थिए। स्थानीय तह उपनिर्वाचनमा परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। मतदान भएका 41 स्थानमध्ये अधिकांशको नतिजा आइसकेको छ, तर कतिपय ठाउँमा भने मतगणना सुरु नै भएको छैन। उदयपुरको बेलुका 9मा विवाद हुँदा मतगणना सुरु हुन सकेको छैन। त्यस्तै हुम्लाको सार्केगाड गाउँपालिकामा पनि अहिलेसम्म मतगणना सुरु भएको छैन भने त्यहाँ एक सार्के गाड गाउँपालिका उपाध्यक्षका लागि उपनिर्वाचन भएको हो। यसैगरी दोलखाको गौरीशङ्कर गाउँपालिकामा पनि एक उपाध्यक्षकै लागि आइतबार मतदान भएको भए पनि मतगणना सुरु भएको छैन। त्यहाँ एक पदका लागि 16 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन् भने रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकामा मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो अपडेट अनुसार त्यहाँ माओवादी केन्द्रका नरपुरा बुढाले अग्रता लिएका छन् भने यता काठमाडौँको किर्तिपुर नगरपालिकामा पनि मतगणना जारी रहेको छ, जहाँ जहाँ निरन्तरता काङ्ग्रेसको अग्रता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली चीन प्रस्थान गरेसँगै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान श्रेष्ठलाई दिएको छ। सोमबार राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी श्रेष्ठलाई दिएको जनाएको हो। यसअघि असोज 4 गते प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभाको 79औं महाधिवेशनमा भाग लिन अमेरिका गएको समयमा पनि उप प्रधानमन्त्री श्रेष्ठलाई नै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएको थियो। प्रधानमन्त्रीको अनुपस्थितिमा कार्यवाहक जिम्मेवारी दिने संवैधानिक व्यवस्था रहेको छ भने चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीले यही मङ्सिर 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्न लागेका हुन्। राहदानी दुरुपयोगको अनुसन्धानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुद्दा नचलाउने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदन सोमबार पेशीमा चढेको छ। महान्यायाधिवक्ताको कार्यालय र लामिछाने विरुद्धको निवेदन न्यायाधीशहरू हरि फुयाल र नृपध्वज निरौलाको इजलासमा पेशी परेको हो। अमेरिकी राहदानी प्रयोग गरिरहेको अवस्थामा लामिछानेले नेपालबाट राहदानी बनाएको र त्यसको प्रयोग गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। प्रहरीले मुद्दा नचल्ने भनिए पनि तयार पारेको राय सरकारी वकिल कार्यालयले अनुमोदन गरेको थियो। तर तहगत हुँदै तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 6 चैत 2079मा मुद्दा नचल्ने निर्णय गरेका थिए। त्यही निर्णय विरुद्ध 20 चैत 2079मा दायर भएको रिट निवेदन पटक पटक सर्दै आएको छ। युवराज पौडेलले उक्त निर्णय खारेज गरेर लामिछानेमाथि अनुसन्धान गर्न आदेश हुनुपर्ने माग गरी रिट निवेदन दर्ता गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विदेशी लगानीकर्ताले रु 50 करोडसम्म लगानी गर्न विदेशबाट आवेदन दिन सकिने बताएका छन्। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय र भारतीय उद्योग परिसंघको आयोजनामा भारतको राजधानी नयाँ दिल्लीमा आजदेखि सुरु भएको 2 दिने 29औं साझेदारी शिखर सम्मेलनको पूर्ण सत्रमा मन्त्री भण्डारीले विदेशी लगानीकर्ताहरूले अनलाइन प्रणाली मार्फत स्वतःपूर्व स्वीकृति प्राप्त गर्ने जानकारी दिए। त्यसैगरी एफडीआईको थ्रेसहोल्ड र रु 5 करोडबाट घटाएर रु 2 करोडमा पुर्याएको र सूचना प्रविधि क्षेत्रमा लगानीको थ्रेसहोल्ड नभएको सो अवसरमा मन्त्री भण्डारीले सम्मेलनमा जानकारी दिए। मन्त्री भण्डारीले नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ताहरूले आफ्नो लगानीको नाफा र पुँजीको ग्यारेन्टीसहित उच्च दरमा प्रतिफल प्राप्त गरिरहेको पनि बताएका छन्। मन्त्री भण्डारीले शिखर सम्मेलनमा भएको छलफल र विचार विमर्शले दिगो विकास, नवप्रवर्तन, प्रविधि हस्तान्तरण र समृद्धिलाई अगाडि बढाउन अर्थपूर्ण साझेदारीका लागि मार्ग प्रशस्त गर्नेमा विश्वास व्यक्त गरेका छन्। गृहमन्त्री रमेश लेखकको पहलमा अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन भएपछि विभिन्न स्थलमा उपस्थिति हुने पदाधिकारीको संख्या घटेको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको उक्त कार्यविधि प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका क्रममा कार्यान्वयनमा आएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। कार्यविधि संशोधनसँगै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती भएको गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले जानकारी दिएका छन्। जनमत पार्टीले सभामुख देवराज घिमिरेको राजीनामा माग गरेको छ। समानुपातिक सांसद गोमालाभ सापकोटालाई सभामुख घिमिरेले नहटाएको प्रति आपत्ति जनाउँदै जनमतले उनको राजीनामा माग गरेको हो। जनमतका प्रवक्ता शरद सिंह यादवले सोमबार विज्ञप्ति निकालेर सभामुख घिमिरे कुनै पार्टी विशेषको एउटा कार्यकर्ता बनेर आफ्नो क्षेत्राधिकार दुरुपयोग गरेको आरोप लगाएका छन्। दलको कारबाहीलाई बदर गर्दा संसद सचिवालयले दलको सर्वोच्चता हनन गरेको जनमतले टिप्पणी गरेको छ। कोही प्रतिनिधि सभा सदस्य सभामुखको नातेदार र सभा समुदायको मान्छे पर्यो भन्दैमा, सभामुखको पूर्व पार्टी नेकपा एमालेमा जाने प्रतिबद्धता गरे भन्दैमा जनमत पार्टीको केन्द्रीय समितिले सम्पूर्ण प्रक्रिया पुर्याई कारबाही सदर गरिसकेको सदस्यलाई यसै गरी गैर संवैधानिक कदमद्वारा रक्षा गर्ने सभामुखले अविलम्ब राजीनामा दिनुपर्छ जनमतको विज्ञप्तिमा भनिएको छ। सभामुख घिमिरेले संसदमा नस्लवादी र रङ्गभेदी व्यवहार देखाएको जनमतले आरोप लगाएको छ। जनमतले संसदबाट हटाउनका लागि 4 पटक सभामुखलाई पत्र लेखेको थियो। चौथो पटक पत्र लेखिएपछि सांसद सापकोटालाई पदमुक्त गर्नु पनि आधार नरहेको सभामुख घिमिरेले जनाएका छन्। स्नातक तह चौथो वर्षका विद्यार्थीहरूले यसै वर्षबाट मौका परीक्षा दिन पाउने भएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले उक्त व्यवस्थाको लागि केही दिनमै सूचना प्रकाशित गर्ने जनाएको छ। त्रिवीले अहिले धमाधम स्नातक चौथो वर्षको विभिन्न संकायको नतिजा प्रकाशन गर्दै आएको छ। त्रिवीले मानविकी तथा व्यवस्थापन संकायतर्फको बीए चौथो वर्षको नतिजा मङ्सिर 14 गते प्रकाशित गरेको थियो। त्यस्तै त्रिवीले हिजो आइतबार शिक्षाशास्त्र संकायतर्फ सञ्चालित 4 वर्षीय बीएनको नतिजा प्रकाशित गरेको छ। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालका अनुसार यी परीक्षामा दुई विषयसम्म फेल अनुत्तीर्ण भएकाले तत्कालै मौका परीक्षा दिन पाउनेछन्। त्रिवीले मौका परीक्षाको लागि आवेदन फारम भर्न केही दिनमै सूचना प्रकाशित गर्ने उनले जानकारी दिएका छन्। सेयर बजारको परिसूचक नेप्से सुस्ताएका बेला 7 कम्पनीको मूल्य पनि हालसम्मकै उच्च बिन्दुमा रहेको छ। उच्च बिन्दुमा पुगेका कम्पनीमा अधिकांश विकास बैंक सेक्टरका रहेका छन् भने विकास बैंक समूह 39 महिना यताकै उच्चतम बिन्दुमा पुगेको छ। यो सेक्टर हाल 6126 बिन्दुमा रहेको छ भने जुन अङ्क 2078 भदौ 2 यताकै उच्च रहेको छ। यही सेक्टरका 5 कम्पनीको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। उच्च बिन्दुमा पुगेका विकास बैंकमा सिन्धु, मितेरी, सप्तकोशी, कर्पोरेट र ग्रिन डेभलपमेन्ट बैंक रहेका छन् भने आइतबार बजार बन्द हुँदा उच्च मूल्यमा पुगेका कम्पनीहरू सिन्धुको मूल्य प्रति किता 1030.70, मितेरीको 827, सप्तकोशीको 1122, कार्पोरेटको 1831.50 तथा ग्रिन डेभलपमेन्ट ब्याङ्कको मूल्य 1128 रुपियाँ रहेको छ। त्यस्तै सपोर्ट्स माइक्रो फाइनेन्स र रिभर फल्स पावरको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आइतबार बजार बन्द हुँदा सपोर्ट्सको मूल्य 3200 र रिभर फल्सको मूल्य 930 रुपियाँ रहेको छ। हेटौडा सिमेन्ट उद्योग व्यवस्थापनले आउँदो पुसको पहिलो हप्तादेखि पुनः सिमेन्ट उत्पादन सुरु गर्ने तयारी गरेको छ। उद्योग व्यवस्थापनले यही मङ्सिरमै सिमेन्ट उत्पादन सुरु गर्ने बताए पनि उद्योगको विभिन्न उपकरणहरू मर्मतको काम नसकिँदा अझै उत्पादन सुरु हुन सकेको छैन। उपकरणहरूको मर्मत कार्य सम्पन्न हुने बित्तिकै आउँदो पुस महिनाको पहिलो हप्तादेखि सिमेन्ट उत्पादन सुरु गर्ने गरी तयारी भइरहेको उद्योग व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले बताएका छन्। उद्योग व्यवस्थापनले गएको असोज 15 गतेदेखि सिमेन्ट उत्पादन बन्द गरेको थियो। आर्थिक अभावका कारण यसअघि 2 महिना उद्योग बन्द भएको हो भने भदौ महिनाको तेस्रो हप्तादेखि सिमेन्ट उत्पादन सुरु गरेको उद्योगले यस अवधिमा 65,000 बोरा सिमेन्ट उत्पादन गरेको अध्यक्ष भण्डारीले बताएका छन्। 2033 सालमा हेटौडाको लामसुरेमा स्थापना भएको उद्योगले 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको थियो। पर्सामा चालु आर्थिक वर्षको 4 महिनामा भन्सार छली गरेर ल्याइएका 15 करोड 18 लाख का सामान सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल पर्साले चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 12 करोड 53 लाख 88,933 मूल्य पनि भन्सार छली गरेर भित्राइएका लत्ता कपडा, इलेक्ट्रोनिक्स सामान, हार्डवेयर, मोटर्स पार्ट्स, खाद्यान्न तथा किराना सामान वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको जनाएको छ। यही अवधिमा 2,64,30,149 मूल्य पर्ने बिल पेचक नभएका सामान भने राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाएको जनाएको छ। सशस्त्र प्रहरीले बरामद गरेको रेकर्ड हेर्दा सबैभन्दा धेरै लत्ता कपडा, मेसिनरी पार्ट, पूर्जा लगायतका सामान धेरै तस्करी हुने गरेको देखाएको छ। सशस्त्र प्रहरीले सोही अवधिमा जिल्लामा 14,51,000 मूल्य पर्ने 531 क्युब फिट काठ पनि बरामद गरेर डिभिजन वन कार्यालय पर्सालाई बुझाएको छ।
सशस्त्र प्रहरी बल नेपाल पर्साले अन्तर्देशीय सीमा क्षेत्रमा हुन सक्ने अपराध र भन्सार छली रोक्न उच्च प्राथमिकता दिएको छ। पर्सामा 107 किलोमिटर सीमा क्षेत्र भारतसँग जोडिएकाले पनि भन्सार छली रोक्न नियमित रूपमा गस्ती, सीमा क्षेत्रमा जाँच र तालिम प्राप्त कुकुरहरूको प्रयोग गर्दै आइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ हेड क्वार्टर पर्साका गणपति राधेश्याम धिमालले चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा सशस्त्र पर्साले पर्सा जिल्लामा भन्सार छली गरेर भित्राएका 15 करोड 18 लाख रुपियाँ पर्ने वस्तु तथा सामान नियन्त्रणमा लिएको जानकारी दिएका छन्। सशस्त्र प्रहरीले अघिल्लो आर्थिक वर्ष 2080-81 मा पनि 34 करोड 27 लाख 78 हजार रुपियाँ मूल्य पर्ने बिल बुझक नभएका र भन्सार छलीका सामान बरामद गरेको थियो। सुनको भाउ तोलामा 1200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि प्रति तोला 1,49,300 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन 1,50,500 रुपियाँ थियो भने चाँदीको मूल्य पनि 25 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1840 रुपियाँ रहेको चाँदी यस दिन 1815 रुपियाँमा झरेको छ। सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङको मुख्य टनेल 824.81 मिटर खनिएको छ भने कुल 1126 मिटर लामो यो सुरुङ निर्माणको कामले पछिल्लो समय गति लिएको छ। सिद्धबाबा सुरुङ आयोजनाका अनुसार उत्तरतर्फबाट 368.09 मिटर र दक्षिणतर्फबाट 456.72 मिटर सुरुङ खनिएको छ। सुरुङमा लाइनिङको काम भने अझै थालिएको छैन। त्यहाँ सुरुङ बाहेक 3 पाइपको काम जारी रहेको छ। पछिल्लो अपडेट अनुसार प्रोटेक्सन वर्कतर्फ दक्षिणमा 1495 वर्गमिटरको काम भएको छ। 2300 वर्गमिटरमा काम हुँदैछ भने उत्तरतर्फ 1100 वर्गमिटरमा प्रोटेक्सनको काम हुने लक्ष्य रहेकोमा 495 वर्गमिटर काम भइसकेको छ। विभिन्न पूर्वाधार निर्माणको भौतिक प्रगति 33.59% पुगेको छ भने यस आयोजनाको वित्तीय प्रगति 32.2% पुगेको छ। सशस्त्र प्रहरी बल नेपालका सही लक्ष्मण प्रसाद यादवलाई ठक्कर दिएर ज्यान लिने गाडी भारतीय नम्बर प्लेटको रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले घटना भएपछि बढाएको अनुसन्धानका क्रममा उक्त स्कर्पियो भारतीय नम्बर प्लेटको रहेको खुलेको हो। सिराहाका एसपी रमेश पण्डितले स्कर्पियो नम्बर प्लेट भारतीय रहेको खुलेको जानकारी दिएका छन्। भारतीय नम्बर प्लेटको स्कर्पियो खुलेपछि सिराहा प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरेर घटनाको अनुसन्धान अघि बढाएको छ। सिराहाको बरियापट्टि गाउँपालिका 1 कचनारी छोटकी टोलस्थित सीमा इलामका बोर्डर आउट पोस्ट बीओपीबाट सही यादवको कमान्डमा गस्ती टोली खटाएको थियो। यो बीओपी प्रस्तावित सीमा सुरक्षा गुल्म इन्वा मातहत पर्छ भने यादवको कमान्डमा 5 जनाको गस्ती टोलीले आइतबार बिहान 3:10 जाँदा स्कर्पियो गाडीमा मदिरा तस्कर भएको देखिएको थियो। मोटरसाइकलमा गस्ती गरिरहेको सही यादवको टोलीले नेपाल प्रहरी समेतको संयुक्त टोलीले उक्त गाडीलाई पछ्याएको थियो। सो क्रममा मदिरा तस्कर समूहको स्कर्पियोले सही यादवलाई ठक्कर दिएर भारततर्फ फरार भएको थियो। स्कर्पियोको ठक्करबाट गम्भीर घाइते भएका सही यादवलाई नेपाल रेड क्रस सोसाइटी कचनारी उपशाखाको एम्बुलेन्समा राखी 3:45 प्रादेशिक अस्पताल लाहान पुर्याएको थियो। अस्पतालमा पुर्याएको 15 मिनटपछि 4 बजे नै सही यादवको मृत्यु भएको थियो। 48 वर्षीय सही यादव सिराहाकै नरहा गाउँपालिका 4 ललभितियाका स्थानीय रहेका छन्। सही यादवको मृत्यु भएपछि अनुसन्धान अगाडि बढाएको सिराहा प्रहरीले घटनामा संलग्न भएका आशंकामा 2 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। अब अन्तर्राष्ट्रिय खबर। फ्रान्सले आउँदो सन् 2025 को फेब्रुअरी 10 र 11 मा आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलनको आयोजना गर्ने तयारी गरेको छ। यो सम्मेलन एआईको वातावरणीय प्रभाव, पहुँच र विश्वव्यापी शासनमा केन्द्रित हुने समाचार संस्था एएफपीले जनाएको छ। पेरिसका रहेको राष्ट्रपति कार्यालय एलिसी प्यालेसको विज्ञप्ति अनुसार शिखर सम्मेलनको थप दिगो एआई विकास गर्ने तरिकाहरू खोज्न, जसले सार्वजनिक हितको लागि काम गर्ने साथै थप समावेशी विश्वव्यापी शासनलाई बढावा दिने उल्लेख रहेको छ। सम्मेलनको उद्देश्य विश्वव्यापी एआई प्लेटफर्ममा फ्रान्स र युरोपको भूमिकालाई सुदृढ पार्नु र प्राविधिकका प्रमुख चुनौतीहरूको बुझाइ बढाउनु रहेको पनि रहेको छ। अनुसन्धानकर्ता, अर्थशास्त्री र वैज्ञानिक फोरमहरूको नेतृत्वमा हुने सम्मेलनले एआईको विकास र व्यवस्थापनको लागि संयन्त्रमा सुधार गर्ने विज्ञप्तिमा उल्लेख रहेको छ। अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका छोरा हन्टर बाइडेनलाई माफी दिएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनको आलोचना बढेको छ। आफ्नो र परिवारको फाइदाका लागि शक्तिको प्रयोग नगर्ने विगतको प्रतिबद्धता तोडेको भन्दै उनको आलोचना भएको बीबीसीले जनाएको छ। बाइडेनले यसअघि छोरा हन्टरलाई माफी दिने नदिने तर सजाय भने घटाउने बताउँदै आएका थिए। हन्टर डेलावेर र क्यालिफोर्नियामा रहेका दुईवटा मुद्दामा दोषी ठहर भएका सन् 2014 देखि विभिन्न मुद्दा खेपेका हन्टरले सन् 2020 देखि गम्भीर मुद्दाको सामना गरेका थिए। उनी विरुद्धका मुद्दामा राष्ट्रपति बाइडेनले हस्तक्षेप गर्ने र माफी दिने आशंका यसअघि गरिँदै आएकोमा बाइडेनले आफूले परिवारको बचाउनका लागि शक्तिको दुरुपयोग नगर्ने दावी गरेका थिए। तर आज बाइडेनले हन्टरलाई माफीको घोषणा गर्दै उनी विरुद्धको फैसला राजनीतिक प्रतिशोधका रूपमा आएको बताएका छन्। अमेरिकामा अदालतले गरेको फैसला राष्ट्रपतिले उल्ट्याउन सक्ने व्यवस्था रहेको छ। यसैबीच अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जो बाइडेनले आफ्नो छोरा हन्टरलाई माफी दिएकोमा न्यायको स्पष्ट दुरुपयोग भएको प्रतिक्रिया दिएका छन्। उनले हन्टरलाई माफी दिने हो भने अमेरिकी संसद भवनमा जनवरी 6 मा भएको दङ्गामा सहभागी वर्षौंदेखि जेलमा रहेकाहरूलाई पनि माफी दिनुपर्ने बताएका छन्। विपक्षी सिरियाले अलेप्पो सहरको धेरैजसो भागमा नियन्त्रण गरेपछि सिरियाली र रुसी विमानहरूले विद्रोहीमाथि आक्रमणलाई तीव्रता पारेका छन्। देशको दोस्रो ठूलो सहर अलेप्पो नियन्त्रण गरेपछि सिरियाली र रुसी जेट विमानहरूले उत्तरी सिरियामा विपक्षी सेनाहरूको माथि आक्रमण बढाएका हुन्। विद्रोही गठबन्धनले अलेप्पोको पूर्वमा रहेको एउटा महत्त्वपूर्ण सैन्य आधार र अलेप्पो र इडलिब प्रान्तका ठूला क्षेत्रहरूमा पनि नियन्त्रणमा लिएका सीएनएनले जनाएको छ। यस क्षेत्रमा भएको आक्रमणमा केही विद्रोह समूह, सरकारी सेना र नागरिक गरी 315 जनाको ज्यान गएको छ भने 100 जना घाइते भएका छन्। राष्ट्रपति बशर अल असदको 8 वर्षको कार्यकालमा अहिलेको अवस्था सबैभन्दा चुनौतीपूर्ण रहेको बेलायतमा रहेको खबरमा उल्लेख रहेको छ। र अन्त्यमा खेलखबर। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 112 रनको लक्ष्य चितवनले 17 ओभरमा 1 बलमा 5 विकेट गुमाएर भेटायो। चितवनका सन्तोष कार्कीले 28 र विदेशी खेलाडी लुक भेनकेनस्टाइनले सर्वाधिक 22 रन बनाए। काठमाडौँ गोर्खाजका साहब अलामले सर्वाधिक 3 विकेट लिए। त्यस्तै गेहराइड इरस्म र डान दौथवेटले एक एक विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनाए। काठमाडौँका सुमित महर्जनले सर्वाधिक 29, माइकल लेभिटले 25 र डान डौथवेटले 19 रन बनाए। चितवनका विदेशी खेलाडी सोहेल तनवीरले सर्वाधिक 5 विकेट लिए भने त्यस्तै रिजन ढकाल, कुशल मल्ल, अमर रौटेला र लुक भेनकेनस्टाइनले एक एक विकेट लिए। एनपिएलमा आज दिउँसो 1:15 बजे जनकपुर बोल्टस र कर्णाली एक्सले खेल्दैछन्। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।